यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
लामो समय पत्रकारिता गरेर अहिले राजनीतिमा होमिएका चर्चित पत्रकार भनेर चिनिने ऋषि धमलाले संसदीय पार्टीसँग निरन्तर छलफल गरेर चाहिँ लौ न चुनावी गठबन्धन गरौँ, चुनावी तालमेल गरौँ भनेर मरिहत्ते गरेका थिए। तर अहिले रौतहटमा आफ्नै निर्वाचन क्षेत्रबाट चाहिँ संसदीय पार्टीका उम्मेद्वारलाई नै उनले टप्काएका छन्। यो विषयलाई कसरी हेर्नुभयो, तपाईँले पनि थाहा पाउनुभयो होला, के भन्नुहुन्छ पुण्य सर?
हो, यो रौतहट क्षेत्र भने चाहिँ मेरो जिल्लासँग जोडिएको, मैले त्यहाँ चप्पा चप्पा छान मारेको छु, प्रत्येक गाउँ बेसी कुना कन्दरा पहाड सबै ठाउँमा डुलेको छु र उनको निर्वाचन क्षेत्र भनेको अलिक असल मान्छेहरू बसोबास गर्ने क्षेत्र पनि हो।
ओहो।
र त्यहाँ चाहिँ उनले श्रम संस्कृति पार्टीका एक देशभक्त उम्मेदवारलाई लटपट्याएछन्। अब ऋषि धमला यस्ता पात्र हुन् जो पत्नी मोहमा वशीभूत भएर पत्नी मोहले अन्धवेगको राजनीतिक यात्रा थालेर आफूलाई विचलनको मार्गमा बुलेट ट्रेनको गतिमा दौडाइरहेका छन् र यी धमलाले राजनीतिमा हमला गर्नु भनेको अहिलेको सन्दर्भमा गलत पार्टीबाट उनले तीर चलाउनु भनेको रङ नम्बर डायल गर्नु सरह हो। उनले राजनीतिमा रङ नम्बर डायल गरेका छन्। उहाँ चाहिँ वास्तवमा right man in right place भनेको यही टिभीमै हो, ट्याउ ट्याउ गर्नु नै उनको धर्म थियो र रिपोर्टर्स क्लबवाला इमेज उनले धुन पखाल्न सक्दैनन् होइन। अब संसदमा पुगे भने पनि मानौँ लक बाई चान्स अथवा चमत्कार भएर ती रिपोर्टर्स क्लब चलाउने खतरा हुन्छ। त्यसकारण धमलाको हमला गलत ठाउँमा भएको कुरो त हामीलाई थाहा थियो।
हो।
उनले रोजेको पार्टी अत्यन्तै दक्षिणपन्थी, भारत परस्त, देश विरोधी हो। उनले त्यो पार्टी किन रोजे होलान् भने एउटा उनको पत्नीको चाहना, उनको पत्नी अब रनबन डुलिरहेकी छिन् राजनीतिमा, चेली हुन् होइन एलिजा।
हो। हो।
अनि त्यसपछि उनको पत्नीले आफ्नो इसारामा नचाहेको बुढालाई टिकटक बनाउँदा पनि स्थिर बनाइदिन्छन्, हाँस भने हाँस, रो भने रो, करा भने करा, उफ्री भने उफ्रीको अवस्थामा पानी पानी बनाएकी छिन् एलिजाले।
हो। हो।
हो, एलिजाको राजनीतिक मोहको कारण उनी यो 3 र 13 को यो भारतीय आम जनता पार्टीको कपी पेस्ट गरेको एकजना अत्यन्तै दक्षिणपन्थी स्वभावका र खतरनाक व्यक्तिको पार्टीमा उनी हाम फाले। उनको लागि उपयुक्त प्लेटफर्म भनेको कि एमाले कि काङ्ग्रेस हुन्थ्यो। एमाले किन हुन्थ्यो भने शेरबहादुर तामाङजी जो सिन्धुपाल्चोकको एउटा लोकप्रिय उम्मेदवार हुनेवाला सांसद हुनुहुन्छ, पूर्व मन्त्री, उहाँले धादिङ काठमाडौँ सम्पर्क मञ्चमा जोडाउनु भएको रहेछ एमालेको होइन।
हो। हो। ए अँ।
उनको ब्याकग्राउन्ड त्यो हकरदेखि सुरु भएको अहिले 15-20 करोडको टेलिभिजनको मालिक पनि छन्। उनलाई त्यहाँ फलिफापै थियो होइन, मन्त्रीदेखि प्रधानमन्त्रीसँग सिधा पहुँच थियो।
हो।
आखिर राजनीतिमा गएर पनि उनले उत्रो चमत्कार गर्ने होइनन् र उनको लागि या त काङ्ग्रेस या एमाले नै उपयुक्त प्लेटफर्म हुन सक्थ्यो, तर उनी गलत ठाउँमा रङ नम्बर गर्न डायल गरे, त्यसकारण उनलाई अफरातफरी बनेको छ।
हो।
हिजो लौ हर्क साम्पाङज्यू गठबन्धन गरौँ गठबन्धन गरौँ भनेर बिन्ती भाउ टक्राउन पुगेका थिए। आज पर्लक्कै पल्टिएर हर्क साम्पाङज्यूले गठबन्धन गर्नु भएन, किनभने उहाँले राष्ट्रवादी चिन्तन राख्नुहुन्छ, उहाँ एमसिसीका दलालहरूलाई घृणा गर्नुहुन्छ, देशको हजारौँ हेक्टर जमिन मिचिँदा त्यो विरुद्ध राष्ट्रियताको लागि शिरमा कफन बाँधेर अगाडि हुने योद्धा पर्नु हो, अगाडि आउने ऋषि धमला परे हिन्दुस्तानका प्यादा। त्यसकारण उनले जानी जानी बुझी बुझिकन वास्तवमा यो घटिया खेल खेलेका हुन् भने ऋषि धमलाको लागि यो ठुलो मूल्य चुकाउनु पर्ने विषय हुन्छ। नजानेरै गरेका हुन् भने पनि यो राम्रो गरेनन् यिनले, किनभने
हुन्छ, के रातारात प्रलोभन देखाएर फिर्ता गराए कि के गरे यिनले?
अब के कसो रहेछ एकचोटि यो भिडियो नि हेरिदिउँ न त ल।
सहमति भएको तपाईँले भनेपछि हर्क साम्पाङको उम्मेदवारले अब ऋषि धमलालाई सहयोग गर्ने। अलिक खुलेर बोल्नु पर्यो। उम्मेदवारी फिर्ता हो तपाईँको?
भनेपछि ऋषि धमलाले 20 वर्ष अगाडिको हवाला दिएर, अब यो के कुरा हो मलाई थाहा छैन, श्रम संस्कृतिको टी सर्टै लगाएको व्यक्तिलाई क्यामेराको फ्रेममा उभ्याएर तपाईँले पार्टी परित्याग गरे हो, श्रम संस्कृति उम्मेदवारी छाडेको हो भन्दा हो, पक्का हो भनेका छन्।
ए पार्टी नै छाडेर। हो।
होइन, उम्मेदवारी छाडेपछि त पार्टी छाड्नु पर्यो नि होइन। उहाँ फेरि ठुलो कदको नेता पनि होइन, लोकल लेभलको नेता हो, धरान गएर टिकट ल्याउनु भएछ।
हो।
तर यी महानुभावलाई ऋषि धमलाले विथड्र गरेर ठुलै बाघ मारे चाहिँ फाइफुई गरिरहेका छन्। यो हर्क साम्पाङ विरुद्ध यिनले गरेको घात हो। हर्क साम्पाङज्यू, ऋषि धमलालाई कदापि माफ नगर्नु होला, मेरो बिन्ती छ।
हो।
अब वास्तवमा भन्ने हो भने त्यो निर्वाचन क्षेत्र खाली गराउनुहुन्थ्यो ऋषि धमलाले, त्यो त पोलिटिकल क्राइम हो नि, यसमा क्षमा गर्न सकिँदैन। ऋषि धमलाजी, तपाईँलाई यो कुरोको पनि पाप लाग्छ, नैतिकताको प्रश्न पनि हो।
नैतिकताको प्रश्न पनि हो, होइन?
अनि अर्को कुरो तपाईँलाई म के भन्छु भने कुनै पनि पार्टीको उम्मेदवार फिर्ता गराउँदा त्यहाँ प्रलोभन दिइयो कि किनकान गरियो कि भनेर पनि मान्छेले सोचिदिन्छन्।
हो हो
यहाँ धेरै कुरा छ। त्यसकारण आखिर ऋषिजी त्यहाँको लागि जित्ने उम्मेदवार अहिलेसम्म मानिनु भएको छैन।
हो।
त्यहाँ उहाँले सम्भवतः जित्नु पनि हुन्न। उहाँको रमाइलोपन अस्तिसम्म इनोसेन्टली प्रचार गरेका छन्, जेरी पकाएका छन्, कहिले घोडा चढेका छन्, कहिले भैँसी चढेका छन्, कहिले दाउरा बोकेका छन्, कहिले उखु लिएर हिँडेका छन्, कहिले नाचेका छन्, कहिले तेरे नाम स्टाइलको हेयर स्टाइल सो गरेका छन्, कहिले के गरेका छन्।
दाउरा बोकेका छन्, कहिले उखु बोकेका।
जे होस् मोनोटोनस राजनीतिमा ऋषिले अलिकति रमाइलो गरे भन्ने थियो। तर यहाँ जो सुरुवात भयो यो खतरनाक कुरा हो। त्यो पनि कोही नपाएर श्रम संस्कृतिको उम्मेदवारलाई उहाँले फिर्ता गराउनु भएछ।
यो देशभक्त उम्मेदवारलाई
एउटा देशभक्त पार्टीमाथिको घात हो यो, यो क्षमायोग्य छैन।
अहिले अब राष्ट्रबाट हिजो हुन त अब त शेरबहादुर देउवा त्यति बेला सायद प्रधानमन्त्री हुन्थ्यो होला, आजभन्दा 8-10 वर्ष अगाडि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा त्यो साझा सवाल कार्यक्रममा, बीबीसीको साझा सवाल कार्यक्रममा एउटा प्रश्न गरेकै आधारमा एकाएक चर्चामा आए सागर ढकाल। डडेलधुरामा शेरबहादुर देउवा विरुद्ध चुनाव पनि लडे 79 सालमा। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार भएका छन्। ए 40,000 50,000को मासु खाए भात खाए भनेर स्थानीयले लहटे भन्ने हिसाबले पनि चर्चा भइरहेको छ। यो के हो वास्तविकता?
पहिला यसो गर्थ्यौँ न, भिडियो नि हेरौँ होइन, तस्बिर आफै बोल्छ, तपाईँलाई मैले भनिहालौँ।
पैसा नतिरी हिँड्या हुन्।
पहिला हामी भिडियो नि हेरौँ के रहेछ सत्यता। हुन त बालेन शाहको हकमा पनि एउटा यस्तै के कसले भिडियो बनाइरहेको थियो, तर अब त्यसको तथ्य प्रमाण नभएको हुनाले त्यहाँ चाहिँ 30-35 लाखकै बिल उठाएको, मासु रक्सी खाएका, होटल बसेर ढुक्कै बसेका, अनि पछि बिलको कुरा गर्दा मलाई पहिला सांसद हुँदै प्रधानमन्त्री हुन दिनुहोस्, बिल तपाईँको ढोकामै आएर म पैसा दिन्छु भनेका छन् भनेर पनि आयो। अब त्यो हामीसँग तथ्य प्रमाण नहुनाले यो अफवाह हो कि साँच्चै हो थाहा नहुनाले हामी यो कुराको प्रचार गर्दैनौँ। तर सागर ढकालको चाहिँ हामीसँग भिडियो नै आयो, यो हेरौँ त पहिला। ल, अरूलाई मासु भाते भन्थे नि यिनीहरू।
40,000को मासु भात,
ए
40,000को मासु भात जिल्ला बेइज्जत गरेर सागर। 40,000को मासु भात खा, खुवाउनेलाई खुवाउँछ। हेर।
के हो यो 40,000 मासु भात खाएर पैसा नतिरी हिँडेका?
एउटा कुरा के छ भने जो मान्छे मांसाहारी छ त्यसले अरूलाई मासु भात खायो भन्नु सिसाको घरमा बसेर अर्काको झ्यालमा ढुङ्गा हान्नु सरह हो। आफू कमसेकम शाकाहारी भएपछि अरूलाई मासु भाते भन्न मिल्छ। त्यो राजीव खत्रीले जसलाई नि मासु भात खाने भन्छ कि ऊ चाहिँ के शाकाहारी हो? पहिला हामीलाई यो कुराको जवाफ दिनु पर्यो। त्यस कारणले गर्दा अरूलाई हिरो छ्याप्नु सजिलो छ। यी भाइ पनि मासु चिउरामा मतदाता खरिद गर्छन्, यहाँ गर्छन्, ऊ गर्छन् भनेर खुबै उफ्रिया देखिन्थ्यो। आखिर बल्ल पर निर्माय माकुरी जालेमा आफैले खड्या खाल्डोमा आफै परेछन्। यो कुरो चाहिँ डडेलधुरामा यिनले पहिला चुनाव उठ्दाखेरि शेरबहादुर देउवासँग चुनावी प्रतिस्पर्धामा जाँदा 79 सालमा होटलमा उनीहरू बसेर खाएका रहेछन् भन्ने बुझिन्छ यो भिडियोबाट।
ए
हो, त्यतिखेर के बिल पे नगरेको भन्ने कुरा छ, किनभने अहिले त उनी त्यहाँको उम्मेदवार होइन, यिनले पनि लीला गर्छन्।
ए ए पहिलाकै 3 वर्ष अगाडि कुरा अहिलेसम्म उधारो।
पहिलाकै अहिलेसम्म तिरे उदार हो।
ए
एउटा कुरो तपाईँ के ख्याल गर्नुहोस् भने स्थानीय स्तरमा होटल गरेर बस्नेको लागि 40,000 भने धेरै ठुलो कुरा हो, धेरै ठुलो हो, धेरै ठुलो रकम हो।
ओहो, महिनाकै भाडा तिर्न पुग्छ 2-3 महिनाकै।
सागर ढकालजी, यदि यो कुरा सत्य हो भने गएर तुरन्त यो बिल चुक्ता गर्नुहोस्, अनि मात्रै तपाईँ जनताको अगाडि मुख देखाउन लायक हुनुहुन्छ। होइन भने ठुला कुरा गर्नु पर्दैन। हुन त तपाईँको उटपट्याङ कुराको यहाँ सीमा छैन। मैले चिन बनाएँ, अमेरिका बनाएँ, अब नेपाल बनाउन आउने भन्नुहुन्छ, कति न लिक्वान यु जस्तो। अनि अर्को कुरो, यी मान्छेले अस्ति कान समाएर उठबस पनि गरेका थिए। यस्ता नाटक गर्नु पर्दैन एनजिओवादी कुराले। तपाईँ यो देशको माया थियो भने तपाईँ एनजिओको धन्दा सेट नभइकन यहीँ बसेर तपाईँले काम गर्नुहुन्थ्यो। अनि डडेलधुरामा तपाईँ गोरु बेचेको साइनो नभए ठाउँमा फर्स्टेड मत ल्याएर त्यहाँ भाले पल्टिनुभयो, चुनाव त जित्नु भएन, तर फेरि तपाईँ त्यहाँ किन जानु भएन? तपाईँलाई त्यहाँको माया थियो भने। अनैतिकताको कुरो त यति धेरै छ। गगन थापा आफैले पनि तनहुँमा स्वर्णिम वाग्लेलाई यी टुरिस्ट उम्मेदवार हुन् भनेर चरिनाङ्ग बनाए। आज आफ्नै वस्त्र उतारे, कपडा उतारेर आफै टुरिस्ट उम्मेदवार भएर उता रौतहट गए। हुन त गगन थापाले अरू विषयमा के आलोचना गर्थे, एमसिसीका दुवै मतियार हुन्, गलत हुन्, होइन? मैले भन्न खोजेको कुरा के हो भने नैतिक मापदण्ड भने एकदम महत्त्वपूर्ण हुन्छ, यो कुरा ख्याल गर्नुपर्छ। र सागर ढकालको सन्दर्भमा यो कुरा भनिरहँदा सागर ढकाल जस्ता मान्छेहरू आखिर नेपालको राजनीतिमा कसरी प्लान्ट गरिए, अलिकति यसको पृष्ठभूमिमा जानुपर्छ। बीबीसीको साझा सवाल भनेको विदेशीले स्पोन्सर गरेको कार्यक्रम हो। यसमा डलर युरोको चलखेल हुन्छ, पाउन्ड स्टर्लिङको चलखेल हुन्छ।
हो।
सागर ढकाल सुरुदेखि नै ग्रुम गरिएका एक पश्चिमा परस्त मान्छे, त्यहाँ जो जो मान्छेलाई प्रश्न सोध्ने भनेर लगिएको छ ती सेटिङका मान्छे हुन्थे र हुन्छन्। अहिले त त्यो बन्द भयो अरे, होइन?
हो।
त्यो एकजना बहिनी दीक्षा चापागाईले चलाउनु भएको प्रोग्राम हो पहिला, विद्या चापागाई, त्यो पहिला नारायणजी गोर्खाको मेरो साथी पनि हो, पुरानो, मभन्दा अलिक उमेरमा भाइ हुनुहुन्छ, सगरमाथा रेडियोमा काम गरेदेखिकै चिनजान हो, साहित्यकार पनि हो।
विद्या चापागाई पहिला नारायण श्रेष्ठले चलाउ।
नारायणजी ओजेल पर्नुभयो, त्यसपछि यिनले चलाइन्। अब यहाँनिर के छ भने सागर ढकालले त्यहाँ एउटा उटपट्याङ प्रश्न गरे। मान्छेहरू दलसँग रिसाएका थिए, शेरबहादुरजीसँग रिसाएका थिए। फेरि शेरबहादुरजी जे हो त्यो देखिनुहुन्न, विडम्बना, उहाँ दयाको सागर हो मान्छे। अब होला विभिन्न कारणले भ्रष्टाचारको जन्जालमा पर्नु हो, त्यागको प्रतिमूर्ति पनि हो आफ्नो समयमा।
हो।
कृष्णप्रसाद भट्टराई र बीपीले माया गरेको मान्छे, तर उहाँको प्रस्तुतिको कारण उहाँलाई मान्छेहरू मन पराउँदैनन्। उहाँ झोकिएर बोल्नुहुन्छ, अलिक सामन्ती मिजाज जस्तो देखिन्छ, मान्छे त्यस्तो होइन, बिल्कुल ओपन हार्ट भएको असल मान्छे हो शेरबहादुर। भनौँ न अर्को पार्टीको भए पनि हामीले मानवीय हिसाबले असल भने है, राजनीतिक हिसाबले असल भने होइन, विचारधारात्मक रूपमा भ्रष्टीकृत चिन्तन नै बोक्नुहुन्छ उहाँहरूले।
हो। हो।
त शेरबहादुर देउवालाई उनले जुन प्रश्न गरे त्यो सुगर कोटेड प्रश्न थियो।
हो।
अरू देशमा चाहिँ हार्वर्ड पढेको, क्याम्ब्रिज पढेको मान्छे मिनिस्टर, प्राइम मिनिस्टर हुन्छन्, तपाईँहरू किन यसो गर्नुभयो भनेर उनले सोधे।
हो।
अब तपाईँलाई म भन्छु, नेपालीहरू, औसत नेपालीहरूको आय स्तर कति छ, उनीहरूले कस्तो युनिभर्सिटीमा पढ्न सक्छन् भन्ने हेक्का राख्नु पर्दैन। हार्वर्ड क्याम्ब्रिज पढ्ने मात्रै महान हुन्छन्। बीपी कोइरालाले कुन म्यासाचुसेट पढ्नुभयो, हार्वर्ड पढ्नुभयो, क्याम्ब्रिज पढ्नुभयो? महाकवि देवकोटाले बिए बिएल के अक्सफोर्डबाट गरे हो, अक्सफोर्डबाट गर्ने महाकवि भए। अनि मनमोहन अधिकारीले कुन तपाईँको कोलम्बिया युनिभर्सिटीबाट डिग्री गरे हो? होइन नि त।
हो।
इतिहासका महानतम सफल प्रधानमन्त्री पनि हाम्रै देशमा पढेका छन्। बरु पश्चिमा क्षेत्रबाट डिग्री लिएर आएकाहरू, पश्चिमा देशबाट दीक्षितहरू त स्वर्णिम वाग्ले जस्ता बन्दा रहेछन्।
हो।
भारत पढ्ने, जेएनयु पढ्ने बाबुराम भट्टराई जस्तो राष्ट्रियताको मामिलामा गडबडी गर्ने व्यक्ति हुँदा रहेछन्। त्यस कारणले गर्दाखेरि यी त विदेशी दलालहरू धेरै भए। आज सागर ढकाल विभिन्न देशमा आइएनजिओको मिसन लिएर घुमिरहेछन्। उनलाई यो देशको माया पनि छैन, सिर्फ पद र सत्ताको लोभ छ। उनी बालेन शाह जस्तो लुसिफरवादी चिन्तनको व्यक्तिसँग सहकार्य गर्छन्। यिनीहरूभन्दा त हिजो थुनिएर निस्कियो नि राष्ट्रवादको बुलन्द आवाज गर्ने मित्र युवराज सफल धेरै उचाइको मान्छे हो। उनी सङ्घर्ष पनि गरेका छन्, दुःख गरेर आएका छन्, तर जनताले अहिलेसम्म बुझ्न इच्छुक छैनन्, तथ्य बुझ्दैनन्। सागर ढकाल भनेको काम न काजको राजनीतिमा फेलियर मान्छे हुन्, उनमा चिन्तन पनि छैन। त्यो क्षेत्रमा प्रदीप गेवालीले जित्नुहुन्छ। चन्द्र भण्डारी पनि एक्सपोज भए, उनको पनि डबल स्ट्यान्डर्ड छ। गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास। आर्थिक रूपमा पनि पारदर्शी मान्छे होइन चन्द्र भण्डारी। नरोत्तम वैद्यले त काङ्ग्रेसको इमान्दार सादगी कृष्णप्रसाद भट्टराई स्कुलिङको यही क्षेत्र जहाँ हामी इन्टरभ्यू गरिरहेछौँ, यो क्षेत्रको पहिलाको सांसद हो, प्रदेश सांसद।
हो।
उहाँले त प्रष्ट भन्नुभएको छ, चन्द्र भण्डारीले भारतीय दूतावासबाट पैसा लिएर कृष्णप्रसाद भट्टराईलाई हराउने भूमिका खेल्नुभयो भनेर। त्यसकारण चन्द्र भण्डारीको स्वास्थ्यलाई ध्यानमा राखेर उहाँप्रति सिम्पेथी दिए पनि चन्द्र भण्डारी पनि बदनाम भए। उनी वैचारिक रूपमा ठिक छैनन्, होइन? उता गएर गगन उकासे, यता फेरि शेरबहादुरसँग पनि लपक्कै, अहिले फेरि गगन मसक्कै।
हो।
त्यसकारण त्यहाँ इमान्दार रूपमा आएको प्रदीप गेवाली नै ठिक उम्मेदवार हो त्यो क्षेत्रको भन्छु।
हो।
र सागर ढकाल धेरै चर्चा गर्न लायक मान्छे होइनन्, यसलाई यहीँ बिट मारौँ।
हजुर। अब ढाकाकुमार श्रेष्ठ अडियो काण्डबाट रासोबाट निकालिएका ढाकाकुमार श्रेष्ठ पनि अहिले हर्क साम्पाङ नेतृत्वको श्रम शक्ति पार्टीमा प्रवेश गरे। उनी अब समानुपातिक सांसद पनि थिए ढाकाकुमार श्रेष्ठ, तर मन्त्री बन्नको लागि भनेर पार्टी हेडक्वार्टर भने सायद रविहरू सहितको टिम भन्न खोजे होला, कोर टिमले चाहिँ 2 करोड मागेको र त्यो आफूसँग नभएपछि विवादित छविका व्यापारी व्यवसायी दुर्गा प्रसाईसँग मागेको अडियो बाहिर आयो।
कोर टिम।
अब त्यो कोर टिम को हो भन्ने कुरा चाहिँ रवि सहितको टिम हो भन्ने हिसाबले धेरैले चर्चा गरे, तर उनी त्यो विवादकै बिचमा अब यो अनुसन्धान पनि राम्रोसँग भएन, तर रासोबाट निकालिए। अहिले श्रम शक्ति पार्टीमा प्रवेश गरेका छन्, तर उनी पनि अलिकति विवादित जस्तो तरिकाले अब औषधि बेचेको कुराहरू उता पोखरा हुँदा पनि अलिकति केही विवादका विषयहरू पनि आएका थिए। कसरी हेर्नुभयो?
अब हेर्नुहोस्, नढाँटी भन्दा ढाकाकुमार श्रेष्ठ विगत विवादित मान्छे हुन्। उनको विगत विवादित विवादास्पद छ, कलङ्कको दाग लागेको छ, दागी मान्छे हुन्, यो कुरा सबैलाई थाहा छ। ढाका कुमारलाई सांसद बन्न ढाका कुमारहरूको कोर होइन कोरी टिमले थुप्रो पैसा माग्यो, उनले दिए।
ए अँ हो
पहिलो कुरो त इतिहास खोतल्दाखेरि पैसा तिरेर समानुपातिकको सांसद बन्ने मान्छे राजनीतिक रूपमा गलत हुन्छ। उनले त्यहाँ गल्ती गरेका थिए।
हो
उनको क्लिनिकको विवाद, मेडिकल विवाद आदि इत्यादि छँदैछ, त्यो विषयमा म धेरै जान चाहन्न, होइन, इतिहासले सबै कुरो बताएकै छ।
हो
दोस्रो, उनले ब्लन्डर के गरे भने मन्त्री बन्नको लागि त्यो मानिसलाई टेलिफोन गरेर गुहारे जुन मान्छे हल्लाखोर हो। उनले दुर्गा प्रसाईलाई गुहार गुहार भने, उनले सोचे मेडिकल कलेजको सम्बन्धनको लागि तडपिएका दुर्गा प्रसाई तुरन्त उनको कुरामा सहमत हुनेछन् र उनलाई करोडौँ दिनेछन्। त्यो करोडौँ रुपियाँ चाहिँ उनले कोर टिम नामक रवि लामिछानेको त्यो रासोपा पार्टीको कोरी टिम जसले पैसाको उर्तीपुर्ती गर्छ भन्नेहरू त के भन्छन् भने विगतदेखि नै विभिन्न व्यवसायीसँग ब्ल्याकमेलिङ गरेर टिभीलाई देखाएर टिभीमा दुष्प्रचार गरेर उनीहरूले थुप्रो पैसा उठाउँथे भनेर पनि भन्छन्, होइन। अहिले पनि उनीहरू विभिन्न ठाउँबाट पैसा असुलिरहेका छन्, टिकट बेचिरहेका छन् भनेर पनि आरोपहरू लाग्यो।
हो
त्यो नानीदेखि लागेका बानी रहेछ। त्यहाँ छन् रविको सचिवालयमा काम गर्ने पिए भएका अथवा उनले पदाधिकारीमा राखेका कोर नामक कोरी टिम।
होइन, त्यो हेडक्वार्टर भन्नाले कोर टिमले पैसा मागेको त रियल त होला नि त, होइन?
र म भन्नु होइन हो, त्यही ढाका कुमारलाई सुन्नु न,
त्यहाँ चाहिँ पीडित हुन सक्छन्, पैसा बिना त राष्ट्रमा केही चल्दैन भन्ने त अहिले जस्तो मनिष झाले 7 करोड मागेको भनेर मान्छेहरू त बोलिरहेछ नि त।
बोलिरहेछन् ढाका कुमार र डाका कुमारहरूले पैसा लिएर सांसद बनाएर मन्त्री बनाउन पनि पैसै मागेछन् भन्ने कुरो ढाकाले आफै भने। त्यही भिडियो त्यही अडियोमा पनि स्वीकार गरेका छन्, त्यो ओरिजिनल अडियो नै हो।
पीडित चाहिँ बनाए राजसभाले उनलाई, होइन?
म भन्दैछु तपाईँलाई, त्यो पैसा आखिर उनले दुर्गा प्रसाईबाट पाउँदा पनि पाएनन्।
हो
त्यो भिडियो चाहिँ, त्यो अडियो चाहिँ सन्तोष देउजाको च्यानलबाट कपुर बोटबाट सार्वजनिक भएपछि यति ठुलो विवाद बन्यो कि त्यो थेग्न रासोपाले सकेन र रासोपाभित्रको कोर टिमका कोरीहरू अर्थात् डाका कुमारहरूलाई औडा भो र यो मान्छेले भोलि हामीलाई चरिनाङ्गो बनाउँछ, इम्पेरियर न्यू क्लोथमा ह्यान्स एन्डरसन क्रिस्चियनले भने जस्तै बादशाह चरिनाङ्गो भएको स्थिति थियो।
हो हो ए हो
त्यसकारण हतार हतार त्यो कोर टिम नामक कोरी टिमले र ढाका कुमारलाई चन्दा दिन अभिशप्त बनाउने डाका कुमारहरूले उनलाई पार्टीबाट निकाले।
हो हो
त्यसपछि उनले पनि धेरै सोचे होलान्, विगतको कुकर्मप्रति पश्चाताप भयो होला। त अहिले हर्क साम्पाङज्यूले एक मौका के दिनुभयो भने साधारण सदस्य दिनुभयो उहाँलाई, सङ्गठित सदस्य।
हो हो हो
अब उहाँलाई पदाधिकारीमा ल्याएको भए, केन्द्रीय सदस्य बनायो भए अर्कै कुरो हुन्थ्यो।
हो
त्यही श्रम संस्कृतिमा बसेर गगन थापा हुनेवाला प्रधानमन्त्री हुन् भन्ने, गगन थापाले खासै गल्ती गरेका छैनन् भनेर एमसिसीको मतियार गगन थापाको बिरुदावली गाउने मान्छे त ती छन् भने ढाका कुमार त बिचरा भर्खर केन्द्रीय सदस्य पनि होइनन्, पार्टीको साधारण सदस्यमा इन्ट्री गरेका छन्।
हो
उनलाई अहिले पदाधिकारी वा केन्द्रीय सदस्यमा ल्याएको भए आपत्ति हुन सक्थ्यो।
हो
रत्नाकर डाकुलाई पनि वास्तवमा एक मौका दिइन्छ, ऊ वाल्मीकि बन्छ कि भनेर।
हो
अब आजका युगका जालीदासहरू के गर्छन् भने उहिल्यै कालिदासहरू रुख चढाउँथे र आफू रुख चढ्थे र फेद काट्थे।
हो
अहिलेका जालीदासहरूले तपाईँलाई रुख चढाउँछन् र फेद डाल्छन्।
हो
रवि लामिछानेको इर्दगिर्दमा भएका जालीदासहरूले बर्बाद बनाए ढाका कुमारलाई। अब रेस्क्यु गरेर एकदमै गलत प्रवृत्तिलाई यता ल्याएको भन्ने कुरा होइन। हुन त हर्क साम्पाङज्यूको असल शुभेच्छुकहरूले के चिन्ता व्यक्त गरिरहेका छन् भने यो पार्टी भनेको राष्ट्रवादी स्वस्थ छवि भएका मान्छेको, इमान्दारहरूको पार्टी हो। यसमा विगतमा दाग लागेका दागी मान्छेहरू नल्याइदिए हुन्थ्यो। फेरि दागी मान्छेले के गर्छन् भने उनीहरूले चाहिँ पार्टी बदलिदिन्छन् कि पार्टीले उनीहरूलाई बदल्न सक्दैन कहिलेकाहीँ। त्यस खालका मान्छेको होल्ड हुने हो कि भन्ने चिन्ता छ। तर चिन्ता नगर्नुहोस्, हर्क साम्पाङले अन्नेसेसरी स्पेस दिनुहुन्न। अब म भोटर बन्छु, म सदस्य बन्छु भन्न त पाएँ नि त, त्यो ठुलो कुरो भएन। तर त्यसमा क्रस चेक गर्नुपर्छ, वाच एन्ड सी, र बेनिफिट अफ डाउटसम्म दिन सकियो। त्यसलाई धेरै ठुलो विषय बनाएर अहिले मिडियामा लहेर हर्क साम्पाङको बुद्धि, लहेर हर्कले यो गरो ऊ गरो भनिरहेका छन्। यो चाहिँ हर्क साम्पाङप्रतिको अन्याय हो।
हजुर पुण्य सर, यहाँनिर अर्को विषय आइरहेको छ अहिले रवि लामिछानेको मुद्दा चाहिँ जस्तो मानवाधिकारले मार्फत सरकारले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णय गरेको थियो, तर रूपन्देही जिल्ला अदालतले सरकारको यो निर्णय चाहिँ अस्वीकार गर्यो भन्ने कुरा आयो। यो तातो समाचारलाई अलिकति
ठिक गरो, ठिक गरो रूपन्देही जिल्ला अदालत र त्यहाँको माननीय न्यायमूर्ति जो हुनुहुन्छ उहाँलाई म हृदय खोलेर धन्यवाद दिन चाहन्छु। दुधको दुध पानीको पानी छुट्याउने न्यायमूर्ति उहाँ हुनुहुँदो रहेछ। हुनसक्छ सरकारमा बसेका मान्छेले उहाँलाई चरम दबाब दिए पनि उहाँ डगमगिनु भएन, हल्लिनु भएन। किनभने न्यायिक कुरा भने त त्यही हो नि त। सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा त फिर्ता लिन मिल्दैन।
आफै त फेरि ग्रे लिस्टमा छ यो देश सम्पत्ति शुद्धिकरणमा, मनी लन्ड्रिङमा हो।
महान्यायाधिवक्ताले हो ग्रे लिस्टमा छ, झन् ब्ल्याक लिस्टमा पर्ला, भोलि हामी अन्तर्राष्ट्रिय सेक्टरमा मुख देखाउन लायक हुँदैनौँ। अब यहाँ अलिकति आएको समाचारमा पढिबाची सुनाउँछु। रूपन्देही जिल्ला अदालतले रवि विरुद्धको मुद्दा फिर्ता लिन अनुमति दिएन। काठमाडौँ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहित प्रतिवादी रहेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता गर्न रूपन्देही जिल्ला अदालतले अस्वीकार गरेको छ। यसको मतलब रवि लामिछाने र यो सरकारमा नयाँ विद्युतीय झड्का लायो। रविजीको हेड अहिले खुट्टा इन्जुरी भएर उहाँ आराम गरिरहनु भएको छ। बालेन शाह ल्यामलाइटमा चम्किएपछि उहाँ यसै पनि ब्लोरमा गएको, धुमिल भएको भन्ने कुरा आएको थियो। यसले झन् झड्का लायो।
हो।
महान्यायाधिवक्ता कार्यालयले प्रतिवादी रवि लामिछाने सहितको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग फिर्ता लिने गरी गरेको निर्णय कार्यान्वयनको लागि गरेको निवेदन कार्यान्वयन गर्न अदालतले अस्वीकार गरेको हो। याद गर्नुहोला, एकदमै ठिक गरिरहेको छ अदालतले। सो अदालतका तहसिलदार कृष्णप्रसाद पौडेलका अनुसार सर्वोच्च अदालतमा त्यस विषयमा परेको रिटको टुङ्गो लाएपछि मात्रै थप पेशी गर्नु भन्ने आदेश भएको छ। माघ 6 गते न्यायाधीश श्यामलाल घिमिरेको इजलासले उक्त विषयमा सर्वोच्च अदालतमा परेको रिट विचाराधीन नै रहेको बुझिन आएकोले त्यसको आन्तरिक आदेशको विषयमा अन्तिम टुङ्गो लाएपछि मात्रै पेश गर्नु भन्ने आदेश दिएको पौडेलले जानकारी गराए। महान्यायाधिवक्ता कार्यालयले सरकारी ठगीलाई यथावत राखी, सहकारी ठगीलाई यथावत राखी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग फिर्ता गरी पाऊँ भनी जिल्ला सरकारी वकिलको कार्यालयले निवेदन पेश गरेकोमा रूपन्देही जिल्ला अदालतले अस्वीकार गरेको छ। ठिक छ, एकदम धन्यवाद छ श्यामलालज्यू।
सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई अहिले जिल्ला अदालत किन टुङ्ग्याउने भन्ने उनको जिल्ला अदालत रूपन्देहीको निष्कर्ष रह्यो।
यो न्यायिक कुरा हो, न्यायिक कुरा हो। र अर्को कुरो के छ भने यहाँ त खतरा के हो भने जीबी राई कहाँ छन् त्यसको खोजबिन नगर्ने, उल्टै जीबी राईलाई पनि सफाइ दिने कुरो हो नि त यो। रवि लामिछाने सहित जीबी छवि सबैलाई भन्ने बित्तिकै सहकारी पीडितहरूको त ढाड भाँच्ने निर्णय हो नै। त्यसैले आखिर अदालतमा मुर्दाहरू त छैनन्, त्यहाँ जिउँदा मान्छेहरू छन्, न्यायमूर्तिहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि महान्यायाधिवक्ताको कार्यालयको लाचार छाया हो र अदालत जे भन्छ त्यही तामेल गर्ने, आदेश तामेल गर्ने। अनि महान्यायाधिवक्ताको कार्य या प्रधानमन्त्रीको निवासले अदालतमा डेमोकल्सको तरबार झुन्डाउन सक्दैन। अब अहिले हेर्नु त सम्माननीय प्रधान न्यायाधीशज्यूले के भनिरहनु भएको छ। हुन त साधारण तारिक तोकिएको छ क्यारे 20 गतेलाई, 20 गते साधारण तारिक तोकिएपछि त्यहाँ पेशी चढाइन्छ होला। एक हप्ता 10 दिनभित्र पेशी चढाएपछि आवश्यकता अनुसार एमिकस क्युरी गठन हुन पनि सक्छ, नहुन पनि सक्छ। मैले पाएको सूचना यदि गलत होइन र अलिकति तार्किक विश्लेषण गर्दा फागुनको 15 गते भित्र 15-16 सम्मै संसद पुनर्स्थापना हो भने आश्चर्य मान्नु पर्दैन। किनभने तपाईँलाई एउटा म निवेदन गर्छु, हिजो भर्खर सर्वोच्च अदालतले एउटा नजिर स्थापित गर्यो। त्यो नजिर के छ भने फैसलाको नजिर। 77 सालमा संसद विघटन हुँदाको पूर्ण पाठ अहिले आयो।
हो।
त्यो पूर्ण पाठमा के उल्लेख छ भने त्यो चाहिँ एउटा इतिहास बन्छ, नजिर बन्छ। छँदा खाँदाको जनप्रतिनिधिमूलक संस्था संसदलाई अनावश्यक रूपमा कसैको लहर वा सनकको भरमा विघटन गर्न पाइँदैन भन्ने
अहिले एमाले नेता प्रदीप गेवालीले भन्नुभयो, अहिले सामाजिक सञ्जाल मार्फत जसरी कसैलाई नायक बनाउने गरी लहर चलाइएको छ, यसले मुलुकलाई निकास दिँदैन। प्रदीप गेवालीले भने अदालतले संसद पुनर्स्थापनाको मुद्दामा छिटो फैसला गर्नुपर्छ भनेर भन्नुभयो।
होइन, छिटै गर्छ। छिटो भन्नाले त्यसको प्रक्रिया हुन्छ, फास्ट ट्र्याकमा लान सक्छ। आशावादी के हुनुहोस् भने आखिर संविधानले त यो सरकार चिन्दैन, डक्ट्रिन अफ नेसेसिटीको आधारमा गठन भएको छ। यो सरकार विघटन भएमा के हुन्छ त? आकाशै खस्दैन, धरती नै फाट्दैन, किनभने यो लुसिफरवादीको सरकार हो। राष्ट्रवादी र स्वतन्त्र सर्वनाश गरेर देशघातीहरूलाई जिताउने र अब बन्ने संसदबाट देशको सिक्किमीकरण गर्ने गेम प्लान छ। त्यसकारण यहाँ हर्क साम्पाङज्यूलाई पनि असुरक्षित बनाएका छन्।
ए
उम्मेदवार चोर्नेदेखि भौतिक एट्याक गर्नेसम्मको खतरा छ, होइन? सामाजिक सञ्जाल ध्वस्त बनाइदिने एल्गोरिजम उनीहरूकै कब्जामा छ। त्यसकारण अब बन्ने संसद झन् खतरनाक हुन सक्छ, त्यसले देशलाई नै किस्ता किस्तामा समाप्त गर्छ भनेर अर्को एउटा त्रास पनि फैलिएको छ।
हो
राजावादीहरू जसलाई यो सिस्टम मन परेको छैन, उनीहरूले भित्रभित्रै संसदीय चुनाव हुने हो भने भाँड्नको लागि एउटा प्रपञ्च गरिरहेको असामान्य घटना घटाएर देशलाई सैनिकीकरणतिर लाने र पछि राजाको शिरमा शिरपेच लगाउने गरी सेटिङ गरेका छन् भन्ने पनि गुप्त सूचना आएको छ।
हो
त्योभन्दा राम्रो संसद पुनर्स्थापना गरिदिनुहोस्। त्यसपछि के त मान्छे डराएका होलान्, डराउनु पर्दैन। सम्माननीय प्रधान न्यायाधीशज्यू, न्यायाधीशज्यू, तपाईँहरू संविधानको कार्यान्वयन गर्नुहोस्, लाखौँ लाख मान्छे तपाईँहरूको रक्षामा उत्रिनेछन्। तपाईँहरूको घरमा अब कसैले केही गर्न सक्दैन, तपाईँलाई ज्यानको खतरा छ भनेर तपाईँहरूले भनिरहनु भएको छ। अहिले धम्काउने तर्साउने काम भइरहेको छ क्यारे, तपाईँलाई धम्काउने तर्साउने मुठी भर्छन्, तपाईँहरूको रक्षाको लागि लाखौँ लोकतन्त्रवादी नेपाली सडकमा आउनेछन्, ढुक्क हुनुहोस्। यो चाहिँ मैले तपाईँलाई विश्वस्त गराएँ।
हजुर
प्रधान न्यायाधीशज्यू, न्यायाधीशज्यूहरू, तपाईँहरू आरामको निन्द्रा सुत्नुहोस्। तपाईँहरूले यो फैसला गर्नुपर्छ भने होइन, हामी कन्टेम्प्ट अफ कोर्ट गर्दैनौँ, संविधानले जे भन्छ त्यो कार्यान्वयन गर्नुहोस्। त्यसपछि संसदको पहिलो बैठकले के गर्नेछ? संविधान संशोधन गर्छ। त्यहाँ प्रधान न्यायाधीश महोदय पनि सरकारमा रहने गरी संविधान संशोधन हुन्छ। त्यसरी फ्लेक्जिबल संविधान संशोधन हुन्छ र त्यसपछि राजनीतिक प्रकृतिको, अर्ध राजनीतिक प्रकृतिको सरकार बन्नेछ। अर्ध राजनीतिक प्रकृतिको किन भने केही प्रोफेसनल व्यक्ति, केही पोलिटिकल मान्छे सहितको सरकार बन्छ।
हो
जेनजीलाई पनि अन्तरिम संसद बनाएर त्यहाँ समावेश गरिन्छ। जेनजीका असली प्रतिनिधि, यी नक्कली जेनजी होइन फेरि, बब्लु गुप्ता, सबलु गुप्ता, यो जगदीश खरेल जस्ता झिल्के मिल्के तिल्के होइन, असली जेनजीहरू पीडित मान्छेको प्रतिनिधित्व हुने गरी मन्त्रीमण्डल र संसद बन्छ। त्यसले 84 पनि कुर्नु नपर्दा 83 चुनाव गराए हुन्छ, बढी से बढी 84 यथावत समयमा त्यसले चुनाव गराउँछ।
हो।
त्यसपछि नेपाली काङ्ग्रेसको पनि काङ्ग्रेसलाई होइन, असली काङ्ग्रेसलाई लेजिटिमेसी दिनको लागि बाटो खुल्छ र असली काङ्ग्रेस पूर्णबहादुर खड्काजीहरू अगाडि आउनुहुन्छ र यसले राष्ट्रियता बलियो बनाउँछ। र त्यसपछिको सरकारमा के भएर शक्तिशाली गृहमन्त्रीको रूपमा हर्क साम्पाङज्यूलाई ल्याउँदा भइगयो सरकारको प्रतिनिधिको रूपमा, र लुसिफरवादीहरूलाई ठेगान लगाए भइगयो जसले सिंहदरबार जलाए। एउटा कुरो तपाईँलाई भनिदिउँ, बालेनका मान्छे पानीमाथिको ओभानो नबने हुन्छ
बालेन शाहले अहिले 8 करोड गाडी चढेको विषयमा त्यहाँ अब महानगर हुँदा स्वकीय सचिव रहेका एकजना व्यक्तिले भनिरहेको छन् बालेन शाहको लागि 8 करोड गाडीको कुरा कुनै नौलो कुरा कुनै ठुलो कुरा होइन भन्दैछन्, सामान्य कुरा हो भनेको छन्। के भन्नुभयो, कसरी हेर्नुहुन्छ यसलाई?
होइन। यिनीहरू त राजसी ठाटबाटमा Guinness Book of the World रेकर्डमै नाम लेखाउँछन्। जसको राजनीतिमा आदर्श छैन, मूल्य छैन, मान्यता छैन, स्थापित परम्परा छैन, त्यसको लागि त राजनीति भने खाउ पिउ मोज गर, दुनियाँ रङ्गिन छ भोज गर, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा भनेर गिटार बजाएको देखिरहेको थिएँ। अब त्यो मान्छे कुन एङ्गलबाट देशको लागि कामयाब हुन्छ? तपाईँले अपराध शास्त्रको पक्कै पनि अध्ययन गर्नुभएको छ।
हो
अपराध शास्त्रमा अपराधको परिकल्पना गरेको कुरा प्रकाशित गर्नु पनि अपराधको पहिलो पाइला मानिन्छ।
हो
सिंहदरबार भलै उनले जलाए जलाएनन्, उनको नेतृत्वमा त्यो अगुवाईमा विदेशी शक्तिसहित त्यो सिंहदरबार जस्तो महत्त्वपूर्ण संरचना जलाइयो जलाइएन थाहा छैन, तर अपराधको परिकल्पना त तिनले गरेका थिए नि त, त्यहाँबाट अनुसन्धान गर्नुपर्छ कि पर्दैन?
हो
अनि त्यसपछि त्यो अमरेश कुमार सिंह, हेर्नुहोस् है, हुन त गगन पनि उस्तै हो, अमरेश कुमार सिंहले हिटलरसँग तुलना गरे बालेनलाई त्यतिखेर, र उनले भड्काए उक्साए, सक्छौ भने सिंहदरबार भत्काऊ, संसद भवन भत्काऊ, सर्वोच्च अदालत भत्काऊ भने हो। उनले जे जे भने त्यही भयो नि त, भत्केको होइन जलेको थियो।
याद गर्नुहोला। अमरेश तिनै मान्छे हुन् जसले 70 सालमा थारू बस्तीमा गएर भड्काउपूर्ण भाषण गरेर त्यत्रो मान्छेको नरसंहार गर्न अप्रत्यक्ष भूमिका खेलेका थिए। त्यसकारण यिनलाई पनि अनुसन्धान हुनुपर्छ, सुदन गुरुङलाई पनि हुनुपर्छ। र तपाईँले चक्रे मिलनको कुरोको मैले समर्थन त गरे आएन, तर एउटा कुरो त उनले महत्त्वपूर्ण भने नि, हुन त गुरुङको छोरो आएको कुरा रोकेनन्। अब तिमीहरूले सिंहदरबार जलायो, यत्रो संरचना जलायो, मान्छे मार्यो, मैले त बैंसमा अलि झोकमा खुकुरी हाने आउँ भन्ने होइन चक्रे मिलनले। अब रमाइलै छ त्यो कुरा पनि, दुःख पनि छ, रमाइलो पनि छ।
हजुर।
तपाईँलाई यति कुरो भनौँ कि संसद पुनर्स्थापना हुँदाखेरि नेपाली राजनीतिले एउटा सहज कोर्स लिन सक्छ, होइन भने यो संविधान समाप्त गर्ने, देशलाई अनन्त हिंसाको ब्ल्याक होलमा लाने र राष्ट्रवादीलाई स्वतन्त्र पार्ने, लुसिफरवादीहरूको कब्जामा देश सुम्पिएर देशलाई युगोस्लाभिया जस्तो टुक्रा टुक्रा गर्ने, सिक्किम जस्तो पराधीन बनाउने, या फिजी जस्तो विदेशीहरूको रजगज चलाउने, या युक्रेनमा भ्लादिमिर जेलेन्स्की जस्तो पात्र जन्माएर त्यो भ्लादिमिर जेलेन्स्कीको खोजी चाहिँ बालेनमा गएर टुङ्गिया जस्तो छ होइन, हो त्यहाँ गएर चाहिँ देशलाई तबाह गर्ने, युद्धभूमि बनाउने यो खेलबेल हुनसक्छ। अब हुँदा हुँदा श्रीमती कार्ड समेत खेल्न खोजेछन्। अब आफ्नै श्रीमतीलाई निर्वाचन क्षेत्रमा घुमाउने के उत्तराधिकारी हो भन्न खोज्या हो। त्यस कारणले गर्दाखेरि नातावाद, कृपावाद, फरियावादको त हामीले विरोध गरेका थियौँ। बालेनजीको घर गृहिणी, घरमा राम्रोसँग बसेको श्रीमतीलाई बेकार राजनीतिमा किन तानेको मैले बुझ्न सकेका छैन।
हजुर, अन्त्यमा जहाँ जाँदै चितवन 3 को प्रसङ्ग निकालौँ। पुण्य सर, तपाईँले रेणु दाहाललाई पनि भेट्नु भएको छ, सायद एक दुई पटक होला होइन? तपाईँहरूको एकदम हार्दिकताको सम्बन्ध पनि छ, तर यो हार्दिकताको सम्बन्ध भन्ने हिसाबले तपाईँले सपोर्ट गर्नुहुन्छ भनेर मैले भन्न खोजेको होइन, तर रेणु दाहाल एउटा सफल मेयरको रूपमा आम जनतामा परिचित छन्, काम गर्ने मेयर हुन् भन्ने हिसाबले चर्चित छन्। त्यहाँ अहिले जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोभिता गौतम र अब नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड संयोजक रहेको नेपाली कम्युनिस्ट पार्टीबाट रेणु दाहाल लड्दैछन्। अब त्यहाँ नेकपा एमालेको उम्मेदवार पनि छ, काङ्ग्रेसको उम्मेदवार पनि छन्। सबै एक ढङ्गले भन्दाखेरि हेभी वेट अथवा प्रतिस्पर्धीहरू हुनुहुन्छ। तपाईँले देख्दाखेरि कसरी हेर्नु भएको छ? सोभिता गौतम रेणु दाहालसँग लड्दै गर्दाखेरि कसको पल्लाबारी हुने देख्नु भएको छ, के भन्नुहुन्छ?
सोभिता गौतम मिडियामा, प्रोपोगान्डामा, यो मिडियाको राडारमा माथि छिन्, तर उनी चितवनको लागि नयाँ मिलन लिम्बूको लेडिज भर्सन हो।
ए
मिलन लिम्बूले सुवाङसँग सोसियल मिडियामा चुनाव जितिसकेका थिए, सुवाङको त जमानतै जफत गराइदिएका थिए सोसियल मिडियामा, तर आखिर प्र्याक्टिकली इलेक्सनको मैदानमा सुवाङको विजय भएर मिलन लिम्बूको जमानत जफत भयो।
ए ओ जमानत जफत हो।
अब सोभिता गौतम भनेको त्यहाँ रेणु दाहालसँग प्रतिस्पर्धामा नेक टु नेक कम्पिटिसनमा आउने क्यान्डिडेटै होइन। हामी किन काल्पनिक छलफल गर्दैछौँ?
ए
रेणु दाहालको टक्कर त त्यहाँ एमालेसँग हुँदैछ हो होइन?
काङ्ग्रेससँग हुँदै होला हो।
अब जनताले विश्वास गर्दा रेणु दाहालले जित्न सक्ने पनि भइन्, एमाले जित्न सक्ने पनि भयो, काङ्ग्रेस पनि छ, तर सोभिता गौतम भनेको जित्ने एउटा क्यान्डिडेट हुन्छ। अब म त अब नेकपा एमालेको हुनाले एमाले भन्छु, तर रेणुले पनि जित्न सक्छिन्। एमाले रेणु भनेको मतलब नेपाली कम्युनिस्ट पार्टी, एमालेको क्यान्डिडेट रेणुजी, काङ्ग्रेसको क्यान्डिडेट पछि फोर्थ पोजिसनको लागि उनी चुनाव लड्दैछिन्।
हो।
अब तपाईँ कहाँको रेणुसँग टक्कर गर्ने, चुनावै जित्ने भन्नुहुन्छ? बिचरा ट्याउ ट्याउ बोल्छिन्, के बोलेको पनि थाहा छैन होइन? हिजो बलात्कार भनेर त सामान्य कुटपिट जस्तो हो भन्छन्, कानुन पढेको भन्छन्।
झापड हाने जस्तो।
यिनी हाम्रो आफन्त हो, मैले बोलबोलमा छ मुखभरि पानी हुन्छ, मैले उनको खण्डन गर्नु पनि त्यति मिल्दैन, तर केटाकेटी स्वभावकी छिन् बिचरा। यहाँ केही पनि काम गर्न सकिनन् उनले। क्षेत्र नम्बर 2 को लागि केही काम भएन, न विकासको बजेट रहिन्, न के गरिन्, गफ मात्रै गरिन्। के आमसभा भयो, त्यो माइक समाउने ज्ञानेन्द्र साईको जस्तै सोख रहेछ, च्याप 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 गरेर बोल्छिन्, त्यहाँभन्दा केही पनि छैन बिचरा।
ए
अनि उनको वैवाहिक कुरो पनि अलिकति कन्ट्रोभर्सीमा पर्यो, उनको श्रीमानको पहिल्यै डिभोर्स भएको अथवा के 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 भएको, त्यो त्यस्तो के के रहेछ, म चितवनको बुहारी भन्दै त्यहाँ गइन्। तपाईँलाई यति कुरो म प्रष्ट भाषामा के भन्न चाहन्छु भने रेणु दाहाल टक्करको उम्मेदवार होइन, उनी प्रथम स्थानको लागि लड्दै छैनन्।
हो।
रवि नजिकै हुनाले त्यो आशीर्वाद मिल्छ कि भन्ने उनको स्वप्न होला, दिवा स्वप्न। अनि अर्को कुरो, जनताले अब बात बहादुरहरूलाई पत्याउँदैनन्, काम बहादुरहरू वा काम कुमारीहरूलाई पत्याउँछन्।
कामको हिसाबले रेणु अगाडि, गफको हिसाबले सामाजिक सञ्जालको हिसाबले सोभिता अगाडि,
तुलनै हुँदैन नि। कहाँ तपाईँको अब रेणु दाहालको काम होइन, चमत्कारिक विकास गरेका छिन्। विकासलाई त विकास मान्नु पर्यो नि त।
हो
हुन त बुवाले बजेट खनाइदिए, आखिर उनको गोजीको होइन भन्छन्। बजेट त उहाँ बालेनसँग पनि थियो त, त्यत्रो फ्रिज भयो, कामै गर्न सकेन।
हो हो,
त्यस कारणले गर्दाखेरि रेणु दाहालको एउटै आलोच्य पक्ष के हो भने मेयरको रूपमा काम गरिरहेको बेला किन सांसद उठ्नु पर्यो भन्ने चाहिँ मान्छेले भनेका छन्।
अरू केही छैन।
अब सोभिता त काठमाडौँबाट भागदौड लगेन। काठमाडौँमा म त राप्रपा राजा माग्न आएको, राजा दिन्छु भनेर राजा ल्याउनु पर्यो भनेर आउने एउटा झिल्के टाइपको उम्मेदवार थिए। अहिले त गणतन्त्रवादी हुँ, रासपा हुँ, हामीलाई सङ्घीयता धर्मनिरपेक्षता प्यारो छ, म त स्वर्णिम वाग्लेको चेलो, रविको चेलो भन्दै फेरि कुन मुख लिएर जाँदैछन् बालेनको चेलो भनेर।
बालेनको चेलो भन्।
त्यहाँ उनले त्यो स्पेस खाली गरेकी छिन्। भन्नाले यहाँबाट भागदौड लगाएर चितवन पुग्नु भनेको चितवनमा राजनीतिक डुङ्गा डुबाउने हो, किनभने चितवनको राजनीतिक नारायणीमा उनको डुङ्गा डुब्यो भने आश्चर्य मान्नु पर्दैन। र चितवन जानु उनको जीवनको सबभन्दा ठुलो भुल थियो, किनभने उनी समानुपातिकमा बस्दै भए पनि हुन्थ्यो के, अघिल्लोचोटि चुनाव जितिहालिन्, सबै मान्छे सधैँ बस्नुपर्छ भन्ने पनि छैन। त्यस कारणले गर्दाखेरि सोभिता गौतमले अनि शैक्षिक योग्यता लेख्दा पनि उनी ब्याचलरसम्म पढेको मास्टर्स लेख्दैछन् होइन। त्यसो भइसकेपछि ती विवादका कुराहरू आए। तपाईँलाई मैले यति भनौँ कि वास्तवमै सोभिता गौतमले रङ नम्बरमा डायल गर्न पुगिन्। कहाँ रेणु दाहाल, कहाँ सोभिता गौतम, तुलना हुँदैन।
तर कतिपयले भन्छ नि अब संसद भने चाहिँ अब कानुन नियम बनाउन जाने हो, त्यो हिसाबले सुविधा चाहिन्छ। रेणु दाहालले महानगरमा काम गरिनु होला, तर संसदको लागि सुविधा नै चाहिन्छ भन्छन् कतिपयले।
हेलो, तपाईँलाई म भन्छु के चाहिँ कानुन बनाउँछिन् त यिनले? बलात्कार महिलाको पक्षमा दह्रो खरो बोल्नुपर्नेमा बलात्कार भने त यसो पिटे जस्तो हो, यो ठुलो मुद्दै होइन भन्नेले के कानुन बनाउँछिन्? यिनीहरूले त गलत कानुन निर्माण गर्छन्।
ए पढाइ नै सबथोक होइन।
अनि सुन्नुहोस्, तपाईँ सोभिता गौतमको अर्काइभमा गएर पार्लियामेन्टमा गरेको स्पिचहरू हेर्नुहोस्, कौन सा बौद्धिक कुरा छ। नेपालको foreign policy, international relation, domestic पोलिटिक्समा paradigm shift गर्ने कुन दर्शन उनले दिएकी छिन्? एक त त्यो पार्टी नै बेकामको पार्टी हो, त्यसका बाचा पत्रहरू पनि गलत र झुटा छन्। त्यो पार्टी विदेशी दलाली गर्ने पार्टी हो, गलत पार्टीमा बसेकी छिन्। मैले रेणु दाहाल दुधले धोएको त्यो पार्टी राम्रो भनेको होइन, चाहे पिताबाट आशीर्वाद पाएर होस्, चाहे नेपोटिजमबाट आएर होस्, जेसुकै होस्, उनले काम गरिन्, आफूलाई प्रमाणित गरेर देखाइन्। काम गरेको मान्छेलाई मान्नु पर्यो नि त।
होइन, संसदमा रवि लामिछानेलाई अन्याय भयो भनेर त एक निकै कुर्लिन् नि त सविता गौतम।
अनि होइन, उनले आफ्नो नेतालाई अन्याय भयो, आफ्नो अन्नदाता, आफ्नो भाग्यविधातालाई अन्याय भयो भनिन्, देशलाई अन्याय भयो भनिन्, हजारौँ हेक्टर जमिन मिचिएकोमा दुःख व्यक्त गरिन्, एमसिसीको विरुद्ध केही बोलिन्। त्यसकारण न उनी देशभक्त हुन् न जनतान्त्रिक हुन्। र अर्को कुरो पनि मैले तपाईँलाई भनिहालौँ, रेणु दाहालले मतपत्र चपाएर अनि पहिला जित्या आदि इत्यादि, यो एकादेशको कथाको कुरा नगरौँ कि अब त्यो उहिलेका कुरा खोलिसके। आखिर मतपत्र चपाइन् होला, के गरिन् होला, चुनाव जित्न अनेक गरिन् होला, तर चुनाव जितेपछि उनको भले मिन्स गलत थियो होला त्यो बेलामा, पछि त उनी जितिन् गठबन्धनले, तर गोल त ठिक भयो नि त, उनले रिजल्ट त दिइन् नि, आफूलाई प्रमाणित त गरिन् नि।
परिणाम त राम्रो निकालिन् नि।
त्यस कारणले गर्दाखेरि 12-27 कुरा गर्नु हुँदैन। राजनीतिमा थलोको किलो हुनुपर्छ, हिलोको किलोको काम छैन। यी रनबन डुल्न निस्किन्, यिनको निश्चित निर्वाचन क्षेत्र थिएन, उनले बरु रामेछाप ताकेको भए हुन्थ्यो, त्यहाँ उनको जन्मभूमि हो होइन। अब ठिक छ, यहाँ काठमाडौँमा कर्मभूमि बनाइन्, त्यहाँ उठिन्। उनलाई के भयो भने काठमाडौँमा जित्न सकिँदैन भन्ने भयो। अब त्यहाँ गएर देख्नु भएन मतदाताहरूले उनलाई लखटेको भनाइको मतलब लाठो लिएर त होइन, प्रश्नको लाठोले प्रहार गरेनन्, तपाईँ यहाँ किन आएको, तपाईँले के गर्नुभयो भनेर भनेनन्। त्यसकारण उनी नैतिक रूपमा डिमोरलाइज भएकी छिन् र उनले त्यहाँ चुनाव कुनै हालतमा जित्दैनन्।
हस्, पुण्य सर, महत्त्वपूर्ण संवादलाई धन्यवाद।
र धेरै धेरै धन्यवाद। र अन्त्यमा मैले भन्नुपर्ने एउटा कुरा के छ भने, अहिले जतिसुकै कुरा गरे पनि, जतिसुकै चर्का कुरा उल्फा कुरा गरे पनि देश निकै सङ्कटमा छ।
हो।
देशमा लुसिफरवादीहरूको ताण्डव छ, राष्ट्रवादी शक्तिहरूलाई ह्यारेसमेन्ट गरिएको छ, इमान्दार शक्तिहरू अगाडि बढ्न सकिरहेका छैनन्। इमान्दार शक्तिहरू अगाडि बढ्नु पर्यो। अन्तिममा मलाई झापाबाट एकजना स्वतन्त्र व्यक्ति हुनुहुन्छ, उहाँ कुनै पार्टीको लेभल लागेको मान्छे होइन, त्यहाँ प्राध्यापन गर्नुहुन्छ। उहाँले एउटा तथ्याङ्क प्रस्तुत गर्नुभयो कसले चुनाव जित्छ भनेर।
हो।
म हुबहु उहाँले जे आँकडा दिनुभएको छ त्यो आँकडा तपाईँसँग पेश गर्छु। उहाँले पठाएकोमा के छ भने यो तथ्य छ।
हो।
झापा क्षेत्र नम्बर 5 जम्मा मतदाता 1,63,380। यदि 65% मत खसेमा 1,61,097 हुन्छ।
हो।
खसेको मतको 70% केपी शर्मा र बालेन शाहले ल्याउँदा भनेर उहाँले भन्नुभएको छ। त्यहाँ जम्मा कति खस्छ? 70%मा 74,337 मत हुँदो रहेछ 70%मा।
हो।
अब यहाँ उमेर समूह उहाँले छुट्याउनु भएको छ। 18देखि 29 वर्षको उमेर समूहको 22% रहेछन्, तिनीहरू 16,354 जना हुन्छन्।
हो।
अनि 30 वर्षदेखि 45 वर्ष उमेर समूहको 33% हुने रहेछन्, 24,531 जना हुने रहेछन्।
ए।
अनि 46 वर्षदेखि 60 वर्षसम्मको 28% हुने रहेछन्, उनीहरू 20,815 जना हुन्छन् 70% मतदान हुँदा। 60 वर्ष माथिका 17% हुन्छन्, उनीहरू चाहिँ 12,337 जना हुन्छन्। 70% मत खस्दाखेरि 74,337 को आँकडा यसरी आयो।
हो।
अब यो कल्ला कति पर्छ भनेर यहाँ दुई उम्मेदवारको कम्पेयर गरेको रहेछ। केपी शर्मा ओलीज्यूलाई पहिलो उमेर समूहको 18देखि 29 वर्ष उमेर समूहको 35% मान्छेले भोट हाल्ने रहेछन्।
हो।
उहाँको आफ्नो एकदम निष्पक्ष आँकडा यो। त्यो 35% भने कति हुँदो रहेछ भने 18देखि 29 वर्ष उमेर समूहको 16,354 मध्ये 5724 आउने रहेछ।
हो।
बालेनलाई पर्ने रहेछ 10,630 मत यहाँ पर्ने रहेछ। अलिकति बढी बालेनले ल्याए 65% रहेछ त्यो उमेर समूहमा 18देखि 29सम्म।
हो।
अनि 2 नम्बर 30देखि 45 वर्ष उमेर समूहको 11,000, यो चाहिँ 45% केपी शर्मा ओलीलाई पर्छ। त्यो भनेको कति भने 24,000 मध्ये 11,039 जना। बालेनलाई 55% पर्ने रहेछ यो 30देखि 45 वर्ष उमेर समूह, त्यो भनेको 13,492 जना। अनि 65% मत पर्ने रहेछ कुन उमेर समूहको? 46देखि 60, यो चाहिँ 13,530 जना पर्ने रहेछ 65% भनेको। यो केपी शर्मा ओलीज्यूलाई 35% रहेछ 7285 बालेनलाई।
हो।
यो उमेर समूहमा केपी शर्मा ओलीलाई बढी आयो।
हो।
अनि 4 नम्बरमा 70% आउने रहेछ यो कुन उमेर समूह? 60 वर्षभन्दा माथिको, 100 वर्षभित्रको। यो चाहिँ 17%, यो चाहिँ कति भने 8,845 जना 70%को दरले यति आउने रहेछ र बालेनलाई 3791 आउने रहेछ, 30% मात्रै झर्ने रहेछ यो 60देखि माथिको। भन्नाले यसमा केपी शर्मा ओलीज्यूले 39,138 र बालेन शाहले 35,198 ल्याउँछन् र फाइनली केपी शर्मा ओलीज्यू विजयी हुनुहुन्छ भनेर उहाँ कुनै पार्टीको मान्छे होइन, बरु नयाँलाई माया गर्ने हो, केपी शर्मा ओलीले चुनाव जित्ने हो भनेर यसरी पठाउनु हो।
ए। हस्, महत्त्वपूर्ण संवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद, thank you.